नरेन्द्र मोदीले भारतको प्रधानमन्त्रीबाट राजीनामा दिइसकेका छन्। झलक्क हेर्दाखेरि सबभन्दा ठुलो दल भाजपा छ र एनडिए गठबन्धनसँग बहुमत छ। झलक्क हेर्दाखेरि नरेन्द्र मोदी नै फेरि तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुँदैछन् अबको 3 दिन पछाडि। तर अलिकति गहिराइमा हेर्ने हो भने नरेन्द्र मोदीलाई प्रधानमन्त्री बन्न गाह्रो छ, तपाईँ यसो भन्दै हुनुहुन्छ?
धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ।
नरेन्द्र मोदीलाई प्रधानमन्त्री बन्न
किन गाह्रो छ, किन गाह्रो छ भन्न दिनुहोस् न मलाई। अब नरेन्द्र मोदीको एकल बहुमत छैन
272 सिट चाहिन्छ बहुमतका लागि हैन?
बहुमतका लागि,
तर भाजपाको महत्त्वाकांक्षी लक्ष्य थियो 400 क्रस गर्ने, भाजपाको मात्रै 400 क्रस गर्ने भन्ने उसको कुरा थियो।
400 पार त भाजपाको मात्रै थियो,
र यहाँ अहिले बहुमत मात्रै पुर्याउनको लागि पनि नीतिश कुमार र चन्द्रबाबु नायडू, सीबी नायडूको चाहिँ भर पर्नुपर्ने ठाउँमा आयो भनेपछि नरेन्द्र मोदी कमजोर भए भन्ने कुराको ठाडो प्रमाण यो निकै कमजोर भएछन्।
पर्ने भयो हो। त अब यदि सरकारमा गयो भने त कमजोर भयो, उनी बरु प्रतिपक्षमा बस्यो भने सशक्त हुन्छन्।
तिनै सीबी नायडू हुन् जसले नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुँदाखेरि राजीनामा मागेका रहेछन् र मोदीको चुनावका क्रममा पनि उनले चाहिँ नायडूलाई आफ्नो ससुराको पिठ्युमा चक्कु प्रहार गर्ने व्यक्तिको संज्ञा पनि दिएका थिए। भनेको तिक्ततापूर्ण विगत छ नरेन्द्र मोदीको। नीतिश कुमार र सीबी नायडू यी दुवैजनासँग तिक्ततापूर्ण सम्बन्ध विगतले देखाउँछ। के वर्तमानमा यो सम्बन्ध सुमधुर बन्न सक्ला र यी दुईटालाई सारथी लिएर शक्तिशाली प्रधानमन्त्रीका रूपमा 5 वर्ष भारतको बागडोर सम्हाल्ने ताकत अब नरेन्द्र मोदीसँग रहला कि नरहला? दक्षिण एसियाको ध्यान अहिले यहाँ छ क्या सर? ल बताउनुहोस् अब।
सुन्नु है, सिद्धान्ततः राजनीतिमा चिरकाल पर्यन्त कोही मित्र पनि हुँदैनन् र कोही शत्रु पनि हुँदैनन्।
अधिवक्ता, राजनीतिक विश्लेषक, स्वतन्त्र पत्रकार समेत हुनुहुन्छ राजेन्द्र पाठक, उहाँसँग विभिन्न सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ अब यो नेपाल मात्रै होइन कि अलिकति भारतीय राजनीतिमा पनि नजिकबाट बुझ्नुहुन्छ, चाख राख्नुहुन्छ, विश्लेषण गर्ने त्यो सूचनाको पहुँचमा पनि हुनुहुन्छ र भर्खरै मात्रै इन्डियामा चाहिँ 18औं लोकसभाका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। त्यसले चाहिँ सिङ्गो दक्षिण एसियालाई एक खालले प्रभावित पार्न सक्ने, तरङ्गित बनाउन सक्ने ढङ्गले परिणाम आयो र जे खालका एक्जिट पोलहरू गरिएको थियो, पूर्वानुमानहरू गरिएको थियो, जस्ता चर्चा थिए, विश्लेषण थिए, त्योभन्दा अलि फरक खालको परिणाम चाहिँ भारतको लोकसभाको निर्वाचनमा देखियो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ ल बताउनुहोस् त सर। आज अलिकति अन्तर्राष्ट्रिय राजनीतिको चर्चा गरौँ।
होइन, यसको लागि धन्यवाद शिवजी। अब म के भन्न चाहन्छु भने भारतको राजनीतिमा तरलता आयो भनेर भन्यो भने फरक नपर्ला। किन भन्दा विगतमा 10-10 वर्षसम्म दुईचोटि नरेन्द्र मोदीको नेतृत्वमा बसेको भारतीय जनता पार्टीलाई बहुमत दिएका थिए, पूर्ण बहुमत दिएका थिए पार्टीलाई नै। अब पार्टी सिङ्गो दुईटा चुनावमा सिङ्गो बहुमत पार्टीले ल्याएको थियो।
सिङ्गो एउटा पार्टीले बहुमत ल्याएको थियो योभन्दा अगाडि दुईटा चुनावमा।
त्यसपछि अब गठबन्धनको त आफ्नो ठाउँमा छँदै थियो, त्यो थप भोट थियो, थप सिटहरू थियो, सङ्ख्याहरू थियो। अब अहिले यति बेला भारतको राजनीति पनि नेपालको जस्तै तरल किन भयो र कसरी भयो भन्ने तपाईँको प्रश्नसँग म जोडेर के भन्छु भने, एउटा लामो समयको अभ्यासपछि पनि मोदी सरकारले भारतको तल्लो लेभलको जनतालाई रिझाउन नसक्नुको परिणाम पनि हुनसक्छ। अर्को कुरो, भारतीय जनता पार्टीको राजनीतिभित्र नअटाउन नसकेका दिग्गज व्यक्तित्वहरू र ती दिग्गज व्यक्तित्वहरूलाई किनारा लगाइँदाको परिणाम पनि हुनसक्छ। जस्तो भारतीय राजनीतिमा, भारतीय जनता पार्टीको राजनीतिमा लालकृष्ण आडवाणी, उहाँ त वृद्ध भइसक्नुभयो होइन। अर्को मुरली मनोहर जोशी, उहाँ पनि वृद्धै भइसक्नुभयो, तर पनि उहाँहरूको भूमिका महत्त्वपूर्ण छ होइन। अर्को कुरा प्रवीण भाइ तोगडिया जस्तो, त्यसपछि आएर सञ्जय विनायक जोशी जस्तो एउटा युवा सशक्त योगदान दिएका मान्छेहरू भारतीय जनता पार्टीको रिङबाट बाहिर छन् होइन। जस्तो सञ्जय विनायक जोशी त 1998देखि लिएर 2004सम्म त्यति बेला चाहिँ नि के अरे भाजपाको अब चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि अटल बिहारी वाजपेयीको प्रधानमन्त्री पिरियडमा उहाँले त सङ्गठन महामन्त्रीको भूमिका निर्वाह गर्नुभएको थियो है।
होइन, त्यो विभिन्न कारणहरू होला। अब यसलाई हाम्रो नेपाल सर यो चाहिँ अब त्यहाँ इन्डियाको सबै नेताको नाम हाम्रो नेपाली जनतालाई थाहा पनि हुँदैन।
अब उहाँहरू बाहिर हुनुहुन्छ।
समग्र यसरी हेर्दाखेरि चाहिँ अलि साधारण कुरा ढङ्गले गरौँ। योभन्दा अगाडि दुई पटक नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बने होइन।
भारतीय जनता पार्टीको सिङ्गल बहुमत थियो, हुन त गठबन्धन पनि थियो, तर चाहिँ एउटै पार्टीको बहुमत थियो।
हो हो,
र त्यो दुईटा निर्वाचनको भन्दा यसपटकको अलिकति फरक चाहिँ के भयो भने अब भारतीय जनता पार्टीसँग एकल बहुमत रहेन।
छैन छैन।
भारतीय जनता पार्टी समेत रहेको एनडिए गठबन्धनले बहुमत त ल्याएको छ, तर भाजपाको एकल बहुमत नहुँदाखेरि के फरक पर्छ? नरेन्द्र मोदी योभन्दा अगाडि दुईचोटि प्रधानमन्त्री बनेको र अब सम्भवतः नरेन्द्र मोदी नै प्रधानमन्त्री बन्लान् अथवा के गर्लान्, के फरक पर्छ? अब योभन्दा अघिल्लो दुईटा निर्वाचनमा जसरी एकल बहुमतका साथ हुने र अहिले चाहिँ भाजपाको बहुमत नहुँदाखेरिको सरकारमा के फरक पर्छ, कसो होला? अब यतातिर कुराकानी गरौँ अलिकति।
अब तपाईँको कुरालाई मैले यसरी जोडेँ, दुईटा खुट्टा टेकेर उभिँदा कति बलियो हुन्छ उभिने मान्छे, र एउटा मात्रै खुट्टा टेकेर उभिनु पर्यो र अर्को खुट्टा चाहिँ अर्कैको भर पर्नु पर्यो भने त्यो मान्छे कति बलियो होला? हो, भारतको राजनीतिक सिनेरियो पनि यस्तै देखियो, जस्तो नेपालको राजनीतिक सिनेरियो जस्तो छ त्यस्तै देखिन आयो।
ठ्याक्कै नेपालकै राजनीति जस्तो भयो अब भारतमा पनि हो, अस्थिर।
जस्तो हो अब जस्तो भारत अब भन्नुहोस् है, अस्थिर त भयो त, पुरै तरल भयो, अस्थिर मात्रै होइन पुरै तरल भयो भारतको राजनीति पनि, होइन, राजनीतिक सिनेरियो पनि। किन भन्नुहोस् न, मलाई पूर्ण रूपमा व्याख्या गर्न दिनुहोस्। अब भारतीय जनता पार्टीलाई एकल बहुमत प्राप्त गर्दै गर्दा अरू बाँकी गठबन्धनका सदस्यहरू र दलका सदस्यहरू एकत्रित हुन बाध्य थिए, मोदीको पछाडि लाग्न बाध्य थिए। अब त कुनै पनि प्रस्तावले उनीहरूलाई आकर्षित गर्न सक्यो अर्को गठबन्धनले र विपक्षी गठबन्धनले उनीहरूलाई कुनै पनि हिसाबले प्रभाव पार्न सक्यो र त्यो प्रभावमा उनीहरू परे भने त मोदीको र भाजपाको मात्रै चाहिँ नि उसले त सिट सङ्ख्याले त बहुमत त प्राप्त छैन भनेपछि त जति बेला पनि त्यो कमजोर त भयो नि, जति बेला पनि ढल्न सक्ने अवस्था त निर्माण भयो नि।
जस्तो आज अब जस्तो अबको 3 दिनमा भारतमा नयाँ सरकार बन्नेछ, प्रधानमन्त्री नियुक्त हुनेछन्। नरेन्द्र मोदीले भारतको प्रधानमन्त्रीबाट राजीनामा दिइसकेका छन्। झलक्क हेर्दाखेरि सबभन्दा ठुलो दल भाजपा छ र एनडिए गठबन्धनसँग बहुमत छ। झलक्क हेर्दाखेरि नरेन्द्र मोदी नै फेरि तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुँदैछन् अबको 3 दिन पछाडि। तर अलिकति गहिराइमा हेर्ने हो भने नरेन्द्र मोदीलाई प्रधानमन्त्री बन्न गाह्रो छ, तपाईँ यसो भन्दै हुनुहुन्छ?
धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ।
नरेन्द्र मोदीलाई प्रधानमन्त्री बन्न
किन गाह्रो छ, किन गाह्रो छ भन्न दिनुहोस् न मलाई। अब नरेन्द्र मोदीको एकल बहुमत छैन, त्यसमा चाहिँ नि गठबन्धनको भोटले चाहिँ नि उहाँ बहुमतमा आउनुपर्ने हुन्छ, गठबन्धनको सिटले बहुमतमा आउनुपर्ने हुन्छ भनेपछि त यसमा महत्त्वपूर्ण भूमिका कसले खेलेको छ भन्दाखेरिमा चाहिँ सीबी नायडू होइन, अनि त्यसपछि आएर नीतिश कुमार छन्, उनीहरूको 28 सिट छ होइन, अब दुईजनाको गरेर 28 सिट छ, त्यही 28 सिटको चाहिँ नि महत्त्वपूर्ण भूमिका हुन्छ। अब भोलि त्यो गान्धी समर्थक अलायन्समा गयो भने उतापट्टिको प्रधानमन्त्री जो कोही पनि हुनसक्छ। अब त्यो गठबन्धन उही अहिले चुनावमा लडेको गठबन्धन जस्तै यही नरेन्द्र मोदीकै गठबन्धनमा बस्यो भने त नरेन्द्र मोदी त प्रधानमन्त्री बन्लान्। तैपनि विगतमा 10 वर्षसम्म जति स्ट्रङ प्रधानमन्त्री बने नरेन्द्र मोदी भारतको, त्यति स्ट्रङ प्रधानमन्त्री बन्न चाहिँ अब सम्भावना कम छ।
त्यसो एउटा कुरा चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री नबन्न पनि सक्छन्, नरेन्द्र मोदी प्रधानमन्त्री नबन्न पनि सक्छन् र
नबन्न पनि सक्छन्, नबन्न पनि सक्छ, सम्भावना त रहिहाल्यो नि, बन्न पनि सक्छन् र नबन्न पनि सक्छन्।
बनी नबन्न र बनिहाले
बन्यो भने पनि त्यति सशक्त प्रधानमन्त्री बन्न गाह्रो छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, योभन्दा अगाडि नरेन्द्र मोदी जसरी पावरफुल प्रधानमन्त्री थिए नि भारतको,
थिए त्यो लेभलको प्रधानमन्त्री अब बन्यो भने पनि बन्न सक्दैनन्। अब बनेनन् भने पनि के हुनसक्छ भनेदेखि भोलि त्यो एनडिए गठबन्धनभित्रको नीतिश कुमारको र सीबी नायडूको दलले चाहिँ भोलि बाहिर निस्क्यो, जसरी चाहिँ नि जसरी हिजो प्रचण्ड र चाहिँ शेरबहादुर अलायन्स भएर चुनाव लड्दै गर्दा पछि प्रचण्डले शेरबहादुरलाई छोडेर जसरी केपी ओलीको सरकारमा मिसिन आए नि, केपी ओलीसँग जोडिएर सरकारमा गए नि, त्यस्तो नहोला भन्न सकिँदैन नि त। उहाँ पनि त त्यो सिनेरियो त बाँकी त रह्यो, सम्भावना त रह्यो। भनेपछि त भोलि त्यो सीबी नायडू र त्यो नीतिश कुमारले खुट्टा छोडिदिन साथ त भोलि यो गठबन्धनले त सरकार बनाउन सक्दैन।
हो अब यहाँनिर भाजपाले महत्त्वकांक्षी टार्गेट राखेको थियो, एक्लै 400 पार गर्ने कुरा थियो। हेर्नुहोस् है, यहाँ 272 सिट चाहिन्छ बहुमतका लागि होइन, तर भाजपाको महत्त्वकांक्षी लक्ष्य थियो 400 क्रस गर्ने, भाजपाको मात्रै 400 क्रस गर्ने भन्ने उसको कुरा थियो।
हो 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 बहुमतका लागि 400 पार त भाजपाको मात्रै थियो,
र यहाँ अहिले बहुमत मात्रै पुर्याउनको लागि पनि नीतिश कुमार र चन्द्रबाबु नायडू, सीबी नायडूको चाहिँ भर पर्नुपर्ने ठाउँमा आयो भनेपछि नरेन्द्र मोदी कमजोर भए भन्ने कुराको ठाडो प्रमाण यो निकै कमजोर भएछन्।
पर्ने भयो। हो, त अब यदि सरकारमा गयो भने त कमजोर भयो, उनी बरु प्रतिपक्षमा बस्यो भने सशक्त हुन्छन्, होइन?
प्रतिपक्षमा त सबभन्दा ठुलो पार्टी हुन्छ, नरेन्द्र मोदीलाई झेल्न सकिँदैन।
प्रतिपक्षमा त सशक्त होइन, ठुलो पार्टी हुन्छ, सशक्त पनि हुन्छन् प्रतिपक्षमा बस्यो भने, तर सरकारमा बस्यो भने त कमजोर त्यति बेला नै हुने भयो नि। किन भन्दा सिबी नायडूले र अब चाहिँ नीतिश कुमारले खुट्टा छोडिदिन साथ त उनी त एकखुट्टे भए, होइन?
अब यहाँ फेरि कस्तो छ भने बिहारका मुख्यमन्त्री नीतिश कुमार, आन्ध्र प्रदेशका पूर्व मुख्यमन्त्री रहेछन् सिबी नायडू, चन्द्रबाबु नायडू उनको नाम हो।
हो,
उनीहरूसँग 28 सिट छ र यो चाहिँ निर्णायक सिट छ फेरि मोदीलाई प्रधानमन्त्री बनाउनको लागि।
निर्णायक सिट छ। हो, मैले यही भनेको हो।
अब यहाँ रेकर्ड चाहिँ कस्तो रहेछ भने गुजरातमा 2002 मा भएको हिंसाको क्रममा सिबी नायडू एनडिएका पहिलो नेता थिए जसले मुख्यमन्त्री हुँदाहुँदै प्रधानमन्त्री मोदीको राजीनामा मागेका थिए। ल हेर्नुहोस् है, मोदीसँगको नीतिश कुमार र सिबी नायडूको सम्बन्धको चर्चा म यहाँ गर्दैछु।
हो,
तिनै सिबी नायडू हुन् जसले नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुँदाखेरि राजीनामा मागेका रहेछन् र मोदीको चुनावका क्रममा पनि उनले चाहिँ नायडूलाई आफ्नो ससुराको पिठ्युमा चक्कु प्रहार गर्ने व्यक्तिको संज्ञा पनि दिएका थिए। भनेको तिक्ततापूर्ण विगत छ नरेन्द्र मोदीको। नीतिश कुमार र सिबी नायडू यी दुवैजनासँग तिक्ततापूर्ण सम्बन्ध विगतले देखाउँछ। के वर्तमानमा यो सम्बन्ध सुमधुर बन्न सक्ला र यी दुईटालाई सारथी लिएर शक्तिशाली प्रधानमन्त्रीका रूपमा 5 वर्ष भारतको बागडोर सम्हाल्ने ताकत अब नरेन्द्र मोदीसँग रहला कि नरहला? दक्षिण एसियाको ध्यान अहिले यहाँ छ क्या सर? ल बताउनुहोस् अब।
सुन्नु है, सिद्धान्त त राजनीतिमा चिरकाल पर्यन्त कोही मित्र पनि हुँदैनन् र कोही शत्रु पनि हुँदैनन्, यो राजनीतिको सिद्धान्त हो, होइन? अब तपाईँले अघि भनेको प्रश्नसँग सिबी नायडूले कहीँ कतै मनको कुनै कुनामा थोरै मात्रै पनि क्लेश राखेको रहेछन् र मौकामा चौका हानिहालौँ, प्रधानमन्त्री दियो भने अब चाहिँ गान्धी समूहले प्रधानमन्त्री दिइहाल्यो भने त किन छोड्ने भनेर उनले सोचे भने परिस्थिति अर्को पनि हुनसक्छ। यस्तै गरी नीतिश कुमारले पनि त्यही कुरा सोचे भने र पाले पालो प्रधानमन्त्री खाने क्रममा खाने चाहिँ नि अब चाहिँ सेड्युल मिलाएर उनीहरू गयो भने के होला?
त्यो के होला एउटा कुरा सुन्नुहोस् न, 2004 को लोकसभाको निर्वाचनको क्रममा चाहिँ अमित शाह, जो नरेन्द्र मोदीका दाहिने हात पिल्लर भनेर चिनिन्छ, अमित शाहले एउटा भाषणको क्रममा नायडूलाई के भनेका रहेछन् भने यो मान्छे अवसरवादी हो, एनडिएका लागि यसको लागि चाहिँ ढोका सधैँका लागि बन्द भयो भनेर घोषणा गरेका रहेछन्।
पिलर हो।
कति तिक्ततापूर्ण विगत थियो भन्ने कुरा छ र अहिले नरेन्द्र मोदीका लागि एकदमै जसरी पनि अपरिहार्य पात्र बनेकाको सँगको यो तहको चाहिँ तिक्तता रहेछ भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ नीतिश कुमार भनेको चाहिँ इन्डियामै उनका बारेमा बनेको मापन चाहिँ नीतिश कुमारको मन र मौसम कतिखेर परिवर्तन हुन्छ भन्ने कुरा ठेगान नभएका पात्र रहेछन् नीतिश कुमार। र उनलाई चाहिँ पल्टुरामको पनि संज्ञा दिँदो रहेछ इन्डियामा, यता पनि पल्टिने उता पनि पल्टिने। र नेपालका पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्दाखेरि समेत मान्छेले नीतिश कुमारको नेपाली भर्सन पल्टुराम भन्दा रहेछ भन्छन् क्या मान्छेले भनेको सुनियो। नेपालको प्रचण्डलाई त नीतिश कुमारसँग तुलना गरेर पल्टुराम भन्ने, अब पल्टुराम आफै नीतिश कुमार चाहिँ कस्तो चरित्रका होलान् भनेर हामीले एउटा बाहिर बसेर अनुमान गर्न सक्यौँ। यसले त मोदीलाई आगामी यात्रा त्यति सहज त देखाइरहेको छैन फेरि, बताउनुहोस् त।
दक्षिण एसियाको राजनीतिमा अवसरलाई महत्त्व नदिने नेता को होला? नेता को होला? अब त्यस्तै अवसरको राजनीति प्राप्त भइसकेपछि म सधैँभरिका लागि मुख्यमन्त्रीका लागि मात्रै जन्मिएको हुँ अथवा राजनीति गरेको हुँ, म सधैँभरिका लागि साधारण मन्त्रीका लागि मात्रै राजनीति गरेको हुँ र जन्मिएको हुँ, मैले पार्टी जन्माएको त्यसकै लागि हो, मेरा सङ्घर्ष त्यसैका लागि हो र मैले कसैको सारथी मात्रै बनिदिनुपर्छ र त्यसको चाहिने मेन भूमिका चाहिँ जसले गरे नि गरोस् भनेर नीतिश कुमार र सिबी नायडूले सोचिदिए भने त नरेन्द्र मोदीको अबको राजनीति यात्रा सहज होला।
तर उनीहरूको विगतले त्यो बताउँदैन।
हेर्नुहोस् है, अब सुन्नुहोस् है, अब तपाईँले व्याख्या सुन्नुहोस् न,
नीतिश कुमारले त भर्खरै मात्र गठबन्धन परिवर्तन गरेका रहेछन्। अहिलेको काङ्ग्रेस, सुन्नुहोस् न सर, एउटा रोचक कुरा चाहिँ अहिलेको काङ्ग्रेसको गठबन्धन जे थियो त्यो गठबन्धन बनाउने सूत्राधारका रूपमा नीतिश कुमारलाई चिनिँदो रहेछ र त्यहाँ चाहिँ कुरा नमिले पछाडि भर्खरै मात्र उनी चाहिँ एनडिए गठबन्धनमा गएका रहेछन्। र नीतिश कुमारले चाहिँ गठबन्धन परिवर्तन गर्ने भन्ने कुरा चाहिँ पुष्पकमल दाहालले कहिले बालकोटको बार्दली जाने, कहिले चाहिँ शेरबहादुर देउवाको घरमा जाने जस्तै रहेछ क्या इन्डियामा बनेको मापन।
अब
अब बताउनुहोस् नीतिश कुमार कति भरोसाका पात्र हुन् नरेन्द्र मोदीका लागि, यहाँबाट बुझ्दैन।
युपी कसै राजनीतिमा कोही पनि आफ्नो अवसर प्राप्त नभयो भने मात्रै भरोसाका पात्र हुने हुन्। आफ्नो अवसर प्राप्त भइसकेपछि कोही पनि भरोसाका पात्र हुँदैनन्। जस्तो अब युपीबाट 37 सिटको विजेता एकजना यादव नेता हुनुहुन्छ नि, के यादव, समथिङ यादव, अहिले मैले नाम याद भएन।
समथिङ यादव
अब उहाँले चाहिँ के गर्नुभएको छ भने काङ्ग्रेस गठबन्धनको उहाँ मूल सूत्रधार, उहाँलाई चाहिँ जिम्मा के दिएको छ भने काङ्ग्रेस गठबन्धनले जसरी पनि नीतिश कुमार र त्यसपछि सीबी नायडूलाई ल्याउनुपर्छ, हाम्रो गठबन्धनभित्र ल्याउनुपर्छ र बरु उहाँहरूलाई नै प्रधानमन्त्री दिनुपर्छ भन्नसम्म तय भइसक्यो भने अब चाहिँ नि भाजपाको गठबन्धनले भाजपाकै नेतृत्व स्वीकार गरेर सीबी नायडू र फेरि चाहिँ नि अब नीतिश कुमार आइदेलान् र म प्रधानमन्त्री हुन्छु भनेर सोच्यो भने चाहिँ त्यो केही समयको लागि सानोतिनो चाहिँ लड्डु घिउसँग चोपेर खाएको स्वाद जस्तो मात्रै हुन सक्ने सम्भावना पनि देखिन्छ।
काङ्ग्रेस लागिसक्यो खेलमा। तर यस्तो छ नि त सर, जस्तो एनडिए गठबन्धनबाटै उनीहरू चुनाव लडेका छन्, नीतिश कुमार पनि सीबी नायडू पनि, के पुष्पकमल दाहाल जतिकै कुनै आदर्श निष्ठा नभए मान्छे होला नि त भनेको एउटासँग निर्वाचनमा लडेर अर्कोबाट प्रधानमन्त्री खाने न्यूनतम लोक लज्जा नैतिकता आदर्श मूल्य मान्यता त होला नि हौ नीतिश कुमार र सीबी नायडूमा।
को लडे? त्यही त तपाईँले पुष्पकमल दाहालको नाम पटक पटक हेर्नुहोस् है,
के पुष्पकमल दाहाल जतिकै तल्लो स्तरमा गिर्ने मान्छे होलान् र यिनीहरू?
तपाईँले पटक पटक पुष्पकमल दाहालको नाम लिइरहँदा म के भन्छु भने होइन, म के भन्छु भने नीतिश कुमार त अहिलेसम्म प्रधानमन्त्री होइन, केन्द्रीय मन्त्री पनि बनेका छैनन्, होइन बनेका छन् र उनी त मुख्यमन्त्री मात्रै बनेका छन्।
तुलना गर्न पर्ने हो नि अब नेपाल र इन्डियाको राजनीति त बनाएको छैन नि। मुख्यमन्त्री मात्र हुन अहिलेका मुख्यमन्त्री हुनु नि बिहारका
हेर्नुहोस् है है, अब सीबी नायडू पनि मुख्यमन्त्री मात्रै बनेका हुन्, त्योभन्दा बढी त बनेका छैनन् होला होइन?
बनेका छैनन्।
यदि बनेकै भए पनि प्रधानमन्त्री त बनेका छैन। भनेपछि त हेर्नुहोस्, राजनीतिमा लाग्नेलाई प्रधानमन्त्री बन्ने सोख कसलाई नहोला, राष्ट्रपति बन्ने सोख कसलाई नहोला? अनि त्यो नीतिश कुमारले चाहिँ त्यो प्रधानमन्त्री बन्ने सोख त्यागिदिउन् भनेर कसैले सोच्यो भने त्यो भ्रम बाहेक के होला? भोलि सीबी नायडूले पनि त्यसै गरी त्याग गरिदिउन् भनेर सोच्यो भने त्यो चाहिँ नेपालको गणेशमान हुन्, अथवा चाहिँ नि त्यो सीबी नायडू र नीतिश कुमार चाहिँ नेपालको गणेशमान जस्तै हुन् र तिनले चाहिँ नि त्याग गरिदिन्छन् र अनि केपी भट्टराई चाहिँ प्रधानमन्त्री हुन्छन् भने जस्तो चाहिँ सोच राख्यो भने त त्यो चाहिँ नि त्यो हाम्रो निकृष्ट सोच हो, कमजोर सोच हो भन्ने बुझ्नुपर्छ।
त्यसो भए यसो भनौँ, यसलाई अलि हाम्रो दर्शकहरूलाई सर यसो गरौँ, जस्तो यसलाई हामीले चाहिँ हाम्रो दर्शकहरूलाई बुझाउनु पनि सजिलो होस् भनेर नेपालको पोलिटिक्समा मैले त्यही भएर तुलना गरिराखेँ। जस्तो यहाँ पनि काङ्ग्रेस पहिलो दल भयो, एमाले दोस्रो दल भयो, माओवादी तेस्रो, तेस्रोमा पनि अब काङ्ग्रेस र एमालेको तुलनामा त घुँडा घुँडासम्म पनि नआउने, जम्मा 32 सिटको पार्टी बन्यो माओवादी। र त्यो बेलामा प्रचण्डले जुन चालबाजी रचे, तेस्रो पार्टी, त्यो पनि साह्रै कमजोर पार्टी, 10-12 लाखको हाराहारीमा जम्मा लोकप्रिय मत ल्याएको पार्टीले काङ्ग्रेस एमालेलाई खेलाइ खेलाइ जसरी प्रधानमन्त्री बनिराखेका छन्, अब इन्डियाको राजनीति पनि करिब त्यही बाटोमा जान सक्ने सम्भावना देखियो भने तपाईँको विश्लेषण हो नि त।
कहिले कहिले शिवजी रिडको हड्डी बङ्गियो भने, कमजोर भयो भने त्यो टाउको घुँडाभन्दा नि मुनि जान्छ क्या, टाउको चाहिँ निहुरिएर घुँडाभन्दा नि मुनि जान्छ।
नीतिश कुमारहरू
देख्नु भएन, एकदम वृद्ध भएका मान्छेहरूको चाहिँ नि रिडको हड्डी कमजोर भएकै कारणले त होला निहुरिएर घुँडाभन्दा मुनि टाउको झुकाएका हुन्छन् नि। हो, कहिले कहिले के हुन्छ भने तपाईँले अघि सिम्बोलिक रूपमा घुँडा घुँडा नआइपुग्ने पार्टीले यहाँ नेतृत्व गरिराखेको छ, भारतमा पनि फेरि त्यस्तै भइदियो भने के होला भन्नुभयो भने यसमा अत्युक्ति छैन, अत्युक्ति छ, हुनसक्छ।
त्यो हुनसक्छ, त्यो हुन सम्भावना तपाईँ देख्नुहुन्छ।
किन सम्भावना त राजनीति त सधैँ सम्भावनाको खेल त हो, किन नहुने?
तपाईँले भनिसक्नुभयो काङ्ग्रेस चलखेलमा लागिसक्यो होइन, इन्डियाको काङ्ग्रेस आयो चलखेलमा, काङ्ग्रेस गठबन्धन,
आज 28 दलको मिटिङ छ काङ्ग्रेसको, काङ्ग्रेस लगायत 28 दलको मिटिङ छ, एनडिए गठबन्धनको अपोजिट गठबन्धनको अहिले चाहिँ 28 दलको मिटिङ छ अहिले बेलुका।
अनि एनडिएको पनि त मिटिङ छ नि आज, उनीहरूको पनि मिटिङ छ, उनीहरूले आजै निर्णय गर्छन् नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाउने भनेर।
होइन ए बाबा, जस नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाएर हामीलाई केही फरक पर्दैन र नबनाउँदा पनि केही फरक पर्दैन होइन, हाम्रो हिसाबमा त। तर भारतको हिसाबमा अहिले तपाईँले सोध्दै गर्दाखेरिमा भोलि नीतिश कुमारलाई प्रधानमन्त्रीको अफर आयो भने के नरेन्द्र मोदीलाई चाहिँ प्रधानमन्त्री स्वीकारेर बस्लान्? सीबी नायडूलाई प्रधानमन्त्रीको अफर आयो भने नरेन्द्र मोदीलाई चाहिँ नि प्रधानमन्त्री स्वीकारेर बस्लान्? सीबी नायडूलाई र नीतिश कुमारलाई पालै पालो प्रधानमन्त्री बन्नुहोस् 5 साढे दुई वर्ष भनेर चाहिँ नि कङ्ग्रेसले यो खालको अफर दियो भने के उनीहरू चुप लागेर यति नरेन्द्र मोदीलाई स्वीकार्छ भनेर बस्लान्?
त्यसपछि सीबी नायडू र नीतिश कुमारले मुख मुठ्याउन थालिसके, यो पनि सम्भावना हुनसक्छ।
ल कस्तो कुरा गर्नु ए हजुर, अगाडि लड्डु राखिदिएपछि कसको मुखमा पानी नआउला?
जलजली आँखा अगाडि आइसक्यो प्रधानमन्त्री पद। काङ्ग्रेस त अब यसै प्रतिपक्षी उसै प्रतिपक्षी भए पछाडि बरु ऊ नरेन्द्र मोदीकालाई रोक्नका लागि नीतिश कुमार या सीबी नायडूलाई प्रधानमन्त्री बनाएर जान तयार छ नि त, सुरु गरिसक्यो।
कङ्ग्रेस त प्रधानमन्त्री बन्छु भनेकै छैन, भारतीय कङ्ग्रेस पार्टीले त प्रधानमन्त्री बन्छु भनेकै छैन, राहुल गान्धीलाई प्रधानमन्त्रीको लागि अगाडि लगाएकै होइन। बरु पार्टीको चाहिँ नि अब प्रमुख भूमिका दिन सक्छ, त्यो अलग कुरा हो होइन।
तर त्यो त दीर्घकालीन राजनीति त भएन नि सर, नेपालकै जस्तो तल्लो स्तरको राजनीति त अलि हुँदैन होला नि त। अब अघिल्लोचोटि त्यति कमजोर भएको काङ्ग्रेसलाई योचोटि एउटा सशक्त प्रतिपक्षीका रूपमा त्यहाँका जनताले स्थापित गरेका छन्। अहिले नीतिश कुमारलाई बनाउने, फेरि सीबी नायडूलाई बनाउने खेलमा लाग्यो भने त उठ्दै गऱ्यो काङ्ग्रेस पनि फेरि पत्ता साफ भइहाल्छ नि। उसले चाहिँ सशक्त प्रतिपक्षमा भूमिका खेलेर अर्कोचोटि सरकारको नेतृत्व गर्ने गरी अलिकति दूरदर्शिता देखाउँछ होला नि सर। तपाईँ ठ्याक्कै किन नेपालकैसँग तुलना किन गर्दै हुनुहुन्छ?
होइन त्यस्तो होइन, यसो हो। अब नेपालकै राजनेताहरूले पनि त्यहीँबाट राजनीति सिकेर आएका हुन्।
प्रचण्ड प्रधानमन्त्री त भयो होला, तर प्रचण्डको राजनीति बाँकी रह्यो त यो देशमा। अब प्रधानमन्त्री हुनु राजनीति जित्नु हो।
मैले भने जस्ता मैले भने खोजेँ
पुष्पकमल दाहाललाई गुरु थाप्छ होला त नेपाली काङ्ग्रेस अहिले इन्डियाको?
होइन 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 गुरु यिनीहरू त चेला हुन् होइन, उतैबाट सिकेका हुन् होइन। अब गुरुहरू कमजोर होलान् भन्ने मलाई लाग्दैन होइन। त्यसपछि के बुझ्नुहोस् भने अहिले राहुल गान्धीले आफू प्रधानमन्त्री बन्छु भनेर लागे भने पो उनको पर्फर्मेन्स कमजोर होला त। अरूलाई प्रधानमन्त्री दिएर म ब्यागमा बस्छु, तपाईँहरू नै चलाउनुहोस्, मुलुक चलाउनुहोस् भन्यो भने त उनको कमजोरी त त्यहाँ देखिँदैन।
जस्तो अब यसलाई हामीले बिट मार्दाखेरि तपाईँले सारमा भन्नुभयो नरेन्द्र मोदी कमजोर भए होला नि, उनी प्रधानमन्त्री नबन्न पनि सक्छन्, बनिहाले भने पनि जुनसुकै बेला सरकार ढल्न सक्ने हुने भयो।
कमजोर प्रधान हो, जति बेला पनि अप्ठ्यारो पर्न सक्छ उहाँलाई,
सरकार अब जुन बेला नीतिश कुमार र सीबी नायडू बाहिर निक्लिन्छन् त्यो बेला पिर्लीकै ढलिहाल्यो, कमजोर भए।
डलिहाल्यो,
कमजोर भइसकेपछि उनको पर्फर्मेन्स पनि कमजोर हुने भयो। एउटा चाहिँ विश्व मानचित्रमा एउटा उदाउँदो शक्ति राष्ट्रका रूपमा आर्थिक रूपमा जसरी तीव्र गति गरिरहेको थियो त्यो कुरालाई ब्रेक लाग्ने भयो।
कमजोर हुनुभयो।
अन्तिम मेरो सन्दर्भ चाहिँ अब नरेन्द्र मोदी इन्डियामा कमजोर बन्नु र त्यहाँ पनि एक खालको हङ पार्लियामेन्टको अभ्यास हुने ठाउँमा पुग्नु, ठ्याक्कै नेपालकै अब नेपाल र इन्डिया उस्तै उस्तै राजनीति बाटोमा जाने भयो, यसले चाहिँ हाम्रो देशलाई चाहिँ के फरक पार्छ? इन्डियामा मोदी कमजोर हुनु, त्यहाँको राजनीति अस्थिर हुने कुराले हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि के हुन्छ? यसलाई चाहिँ नेपालमा पर्ने प्रभावका बारेमा अलिकति बताउनुहोस् त।
हेर्नुहोस्, विदेश नीति भनेको, भारतको विदेश नीति भनेको जोसुकै दल आए पनि एउटै हो।
अब
हेर्नुहोस्, त्यहाँ नरेन्द्र मोदी हुँदा हामीलाई ठुलो फाइदा हुन्छ र घाटा हुन्छ भन्ने पनि होइन होइन। त्यहाँ अरू कुनै नीतिश कुमार हुँदाखेरिमा ठुलो फाइदा हुन्छ र घाटा हुन्छ भन्ने पनि होइन। सीबी नायडू हुँदा पनि घाटा हुन्छ र फाइदा हुन्छ भन्ने कुरै होइन होइन। भोलि अब गान्धीजी प्रधानमन्त्री हुनुभयो भने पनि घाटा नाफा हाम्रो लागि बराबर हो। हेर्नुहोस् है, त्यस कारणले हामीले आफ्नो राजनीतिको घाटा नाफा त्यहाँको राजनीति समीकरणलाई हेरेर खुट्याउनु हुँदैन होइन।
गर्दैनौँ, तर पनि शक्तिशाली हुनु र कमजोर हुने कुराको पर्फर्मेन्समा त फरक पर्ला नि।
तर के हो, शक्तिशाली, सुन्नुहोस् है,
केपी ओली प्रधानमन्त्री बन्ने र पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने कुराले पनि फरक पर्छ नि त। त्यस्तै कुरा गरे क्या
छिमेकी शक्तिशाली हुँदा र छिमेकीले समर्थन सहयोग गर्दै गर्दा त अर्को छिमेकीलाई सहज रूपमा फाइदा हुन्छ, सबै कुरामा बेनिफिट पनि हुन्छ, छिमेकी शक्तिशाली भएकै राम्रो। तर यदा कदा सबै छिमेकीहरू त्यस्तै हुन्छन् भन्ने छ र कोही छिमेकी शक्तिशाली भएकै कारणले अर्को छिमेकीलाई धक्का लागिरहेको पनि त हुनसक्छ नि। यदि त्यस्तो अवस्था हो भने त फेरि नेपाललाई सहज हुनु पनि सक्छ। र अब त्यसको अनि सुन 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 है, मलाई कम्प्लिट गर्नु, मलाई
होइन। भारतको सरकार अस्थिर हुने कमजोर हुने कुराले हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ?
होइन, हामीलाई दुइटै कुरो हुँदैन।
किनभने उसको त नेपालमा त दबदबा छ नि त।
अबसम्म हामी आफूले शक्तिशाली बन्न सक्दैनौँ, हाम्रो सोचमा परिवर्तन आउँदैन, हामी राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध हुँदैनौँ, देश र जनताप्रति प्रतिबद्ध हुँदैनौँ, त्यो दिनसम्म त हामीलाई झिँगाले पनि लात हान्छ हेर्नुहोस् होइन। अब छिमेकीको त के कुरा, शक्तिशाली छिमेकीको त के कुरा होइन। जब हामी यो कुरामा स्ट्रङ हुन्छौँ, बलियो हुन्छौँ, हामी राष्ट्र र राष्ट्रियताप्रति, देश र जनताप्रति प्रतिबद्ध हुन्छौँ, त्यो दिन त चाहे जतिसुकै शक्तिशाली बलियो हात्ती नै आए पनि त हामी त्यो हात्तीको लात खप्ने होइन, त्यो हात्तीको दारा बङ्गरा झारेर हटाउन सक्ने अवस्थामा पनि त हुन्छौँ नि त। त्यो त आफूभित्रको कुरा हो। आफू शक्तिशाली र क्षमतावान बन्नुपर्छ र आफ्नो राष्ट्र र राष्ट्रियता बलियो बनाउनुपर्छ। त्यति गर्न सक्यौँ भने त हामीलाई जति बेला पनि फाइदै फाइदा हुन्छ होइन। त्यो चाहिँ गर्न सकेनौँ, हामी अर्काको आश्रित बन्यौँ, हामी अर्काकै भरमा पऱ्यौँ, हामी अर्काकै एजेन्सी चलाएर बस्यौँ, हामी अर्काकै चाहिने नुन पानी खाएर बस्यौँ भने त अब त्यो त सधैँभरिको लागि घाटा हो। भनेपछि हामी के हुन्छौँ भन्ने कुरा हो।
सर अब जस्तो ठ्याक्कै अन्तिम सन्दर्भ नरेन्द्र मोदीको जुन खालको एउटा कन्फिडेन्ट भनौँ त्यसलाई, या घमण्ड भनौँ त्यसलाई, या विश्वास भनौँ त्यसलाई, या जे भनौँ, 400 पार गर्ने, शक्तिशाली प्रधानमन्त्रीका रूपमा राख्ने, रेकर्ड ब्रेक गर्ने होइन, जुन एउटा उचाइमा लैजाने 5 वर्षमा भन्ने कुराले त ब्रेक लाग्यो। अब यसका विभिन्न कारणहरू तपाईँले बताउनु भयो, यस्तो त्यही पार्टीभित्रका यताउता भन्ने, तर बाहिरी कुराहरूमा चाहिँ के के देख्नुहुन्छ? कतिपयले केजरीवाललाई जेल हालेको सन्दर्भ महँगो पऱ्यो भनेका छन्, कतिपयले त्यो ध्रुव राठी भन्नेले बनाएको भिडियोहरूले पनि गाह्रो पऱ्यो भनेका छन्। यस्ता कारणहरू केही हुन सक्छन् अरू?
गाह्रो धेरै कुरा।
किनभने एक्जिट पोलै मिलेन क्या। एक्जिट पोल जति मोदीको जति विपक्षीमा एक्जिट पोल गर्नेले पनि 350 त भाजपाको आउँछ भनिरहेको थियो, यो यति तल कसरी झऱ्यो?
अब तपाईँले मलाई 2 मिनट व्याख्या गर्न दिनुहोस् यस विषयमा। जस्तो अयोध्यामा राम मन्दिर उद्घाटन गर्दै गर्दाखेरिमा त्यति बेलाको सरकार नरेन्द्र मोदीको सरकारले चार चारजना शङ्कराचार्य धर्माधिकारीहरूको कुरालाई पनि इग्नोर गरेको छ है। ती धर्माधिकारीहरूले त विज्ञप्ति नै निकालेर नरेन्द्र मोदीलाई पनि भोट नदिनु, काङ्ग्रेस आईलाई पनि भोट नदिनु भनेका थिए।
विज्ञप्ति नै निकालेर होइन।
त्यहीँ हारेछ भाजपा, अयोध्या भएको क्षेत्रमै हारेछ क्या भाजपा।
एक त कस्तो भने त्यही त मैले भन्छु त, एउटा धर्माधिकारीहरूको धार्मिक नेता भइसकेपछि धर्माधिकारीको कुरालाई पालना नगर्नुका कारण पनि हुनसक्छ। अघि तपाईँले भने जस्तै भाजपाको आन्तरिक राजनीतिभित्र कलह भएको र आन्तरिक राजनीति कमजोर भएको कारणले पनि हुनसक्छ। अर्को तेस्रो कुरा भारतीय भुइँ जनताहरूलाई रिझाउन नसकेको कारण पनि हुन्छ। चौथो कुरा भारतलाई जुन गतिमा लैजानु पर्ने हो त्यो गतिमा लान नसकेको कारणले पनि हुनसक्छ। पाँचौँ कुरा चिनी पनि धेरै खायो र धेरै चपाइरह्यो भने तितो हुन्छ भन्छन् नि। अब 10-10 वर्षसम्म बहुमतको सरकार दिएको नरेन्द्र मोदीलाई अब परिवर्तन गरौँ, अर्को आए केही गर्ला योभन्दा राम्रो गर्ला कि भन्ने कारण पनि हुनसक्छ।
नरेन्द्र मोदी
यी विविध कारणहरूले गर्दाखेरिमा
र अर्को केजरीवाल र ध्रुव राठी फ्याक्टर पनि एकदमै महत्त्वपूर्ण फ्याक्टरका रूपमा त्यहाँ देखा परे।
त्यो मात्रै हो र अब त नि राहुल गान्धीलाई त संसद सदस्यबाट सहित चाहिँ बाहिर गरेका हुने, निलम्बन गरेका हुने, त्यो त अदालतले स्थापना गरेको हो नि।
जस लोकतान्त्रिक देशमा चाहिँ जनता नै जनार्दन हुँदा रहेछन् होइन, शासकको घमण्डलाई चाहिँ निर्वाचनका माध्यमबाट जनताले मुक्का हान्दो रहेछन् भन्ने फेरि एकचोटि पुनर्पुष्टि भएको छ भारतको चुनावबाट, होइन?
लोकतन्त्र भनेकै
यसरी हेरौँ।
लोकतन्त्र भनेकै जनताको राजनीतिक व्यवस्था होइन र। लोक भनेको जनता, तन्त्र भनेको व्यवस्था, शासन, त्यही होइन र।
जनता तन्त्र भने शासन त्यही हो।
भनेपछि लोकतन्त्रमा व्यक्तिको घमण्ड राम्रो हुँदैन भन्ने कुरो त अब तपाईँले अघि भनेकै कुराले पनि पुष्टि गर्छ। किन भन्दा नेपालमा पनि त कतिपय घमण्डको कारणले कति कस्ता कस्ता मै भन्ने नेता सिद्धिया छ।
जस उनीहरूको आन्तरिक राजनीतिका सिट सङ्ख्यालाई छोडिदिने हो र आम विश्वको मानचित्रमा हेर्दा सबैभन्दा धेरै जनताले भोट हाले, लोकतन्त्रको महाकुम्भ मेलाको अभ्यास भयो होइन। त्यसले एउटा संसारलाई जुन एउटा सन्देश गयो, त्यत्रा मान्छेले आफ्नो प्रतिनिधि चुने, सबैभन्दा धेरै भोटिङ भएको विश्वमा रेकर्ड बनेको छ।
हो
यसका लागि सबैका लागि एउटा लोकतन्त्रमा एउटा सुन्दर फुल चाहिँ फुल्यो, यसरी हेरौँ होइन सर।
हो।